दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, आज हामी यो विशेष भिडियो रिपोर्टमा निकै नै चर्चित अनि बहुप्रतीक्षित चलचित्र शत्रु गतेले प्राप्त गरेको एकपछि अर्को सफलताको बारेमा तपाईलाई विशेष गरी जानकारी दिँदैछौँ। दर्शकले एकदमै रुचाएको चलचित्र बन्न सफल भएको छ शत्रु गते। विभिन्न कारणले गर्दाखेरि शत्रु गतेले यति लोकप्रियता कमाइरहेको छ कि सबै वर्गका दर्शकहरू हलसम्म पुग्न बाध्य भएका छन्। दर्शकवृन्द, शत्रु गते चलचित्रमा सबै वर्ग, सबै उमेर समूहका दर्शकहरूको लागि खुराक रहेको चलचित्र हेरेर फर्किएका दर्शकहरूले सञ्चार माध्यममा प्रतिक्रिया व्यक्त गरिरहेका छन्। आज हामी विशेष गरी यही शत्रु गते चलचित्रको विषयमा तपाईलाई जानकारी दिँदैछौँ। शुक्रबार रिलिज भएको चलचित्र शत्रु गतेले दिनानुदिन आफ्नो व्यापार बढाइरहेको छ। फिल्मलाई हेर्ने दर्शकले रुचाएपछि यसको वर्ड अफ माउथ निकै बलियो देखिएको छ। शुक्रबार सुरुवाती बिजनेस केही कम देखिए तापनि दिवा सोबाट यसले उचाइ लिँदै गइरहेको चलचित्र निर्माण युनिटले जानकारी दिएको छ। चलचित्र हेरेर निस्किनु भएको दर्शकको प्रतिक्रियाले निकै उत्साहित छौँ, साथमा व्यापार पनि जोडिएको नै छ, फिल्मका प्रस्तुतकर्ता किरण केसीले भन्नुभएको छ। फिल्मलाई रुचाइदिनु नै हाम्रो सफलता हो। उहाँका अनुसार चलचित्रले पहिलो दिनमै 72 लाख, दोस्रो दिनमा 1 करोड 43 लाख र तेस्रो दिनमा 1 करोड 12 लाखको कारोबार गर्न सफल भएको छ। 3 दिने कलेक्सन हेर्ने हो भने चलचित्रले 3 करोड भन्दा बढीको व्यापार गरिसकेको छ। चलचित्रले 3 करोड 27 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको चलचित्र निर्माण युनिटले जानकारी दिइरहेका छन्। चलचित्रलाई जात्रा निर्देशक प्रदीप भट्टराईले निर्देशन गर्नुभएको छ। चलचित्रलाई मह संसारको ब्यानरमा निर्माण गरिएको छ भने यसको प्रस्तुतकर्ता किरण केसी रहनु भएको छ। चलचित्रमा हरिवंश आचार्यको कथा रहेको छ। पटकथालाई निर्देशक भट्टराई र दीपकराज गिरी तथा संवाद भने निर्देशक भट्टराईले कथाकार हरिवंश आचार्यसँग मिलेर तयार पार्नु भएको छ। यसमा छायाङ्कन दीर्घ गुरुङको रहेको छ भने सम्पादन मित्र गुरुङले गर्नुभएको छ। यसमा दीपकराज गिरी, दिपाश्री निरौला, नरेन्द्र कंसाकार, शिवहरि पौडेल, यशोदा श्रेष्ठ र रमिला आचार्य निर्माता रहनु भएको छ। दर्शकवृन्द, निकै राम्रो व्यापार गर्न सफल भएको र दर्शकहरूको मन जित्न सफल भएको चलचित्र शत्रु गतेलाई थप सफलताको कामना व्यक्त गर्दछौँ। भिडियो रिपोर्ट हेरिदिनु भयो त्यसको लागि तपाईलाई धन्यवाद। चलचित्र शत्रु गते कस्तो लागेको छ कृपया प्रतिक्रिया लेख्नुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र अरू भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो युट्युब च्यानल online TV Nepal subscribe पनि गर्नुहोला। हस्, नमस्कार।
तपाईहरुलाई स्वागत छ। हामी आज गोपीकृष्ण हलको 7 तलामाथि बसेर 70 गतेको दोस्रो दिन यानि कि शनिबार 10 गते आज हाम्रो अपार भिडका साथ 70 गते चलिरहेको छ। आज बिहान उठ्ने बित्तिकै राम्रो न्युज कानमा आयो। भयभरको मल्टिप्लेक्समा चाहिँ हाउसफुलको समाचार सुन्न पाइयो, पोखरामा हाउसफुलको समाचार सुन्न पाइयो, चितवनमा हाउसफुलको समाचार सुन्न पाइयो, यतातिर इटरीमा हाउसफुलको समाचार सुन्न पाइयो। अब सेकेन्ड सोको त रिजल्ट आउने नै बाँकी छ। त्यसले गर्दाखेरि अत्यन्त ह्याप्पी छौँ। 70 गतेले जुन दर्शकहरूको कुराई र पर्खाइ थियो र सबैभन्दा बढी यसले बढी कलेक्सन गर्ला, बढी आक्रामक तरिकाले यसले पैसा कमाउला भन्दा पनि त्यो त आफ्नो ठाउँमा छ हुन्छ हुन्छ, तर दर्शकहरूले फिल्म हलबाट हेरेर बाहिर निस्किँदाखेरिको प्रतिक्रियामा हामीलाई अत्यन्तै डर र अत्यन्तै हामी त्यसमा चाहिँ सचेत थियौँ र फेरि भरपुर विश्वास पनि थियौँ हामी। त्यसले गर्दाखेरि दर्शकहरूको प्रतिक्रिया अत्यन्तै राम्रो पाइयो, ताकि फिल्म हेर्दाखेरि धेरै वर्षपछि, धेरै दिनपछि नै होइन, धेरै वर्षपछि यति राम्रो एउटा फुल प्याकेजको एउटा फिल्मी ड्रामा हेर्न पाइयो भनेर सबैको मुखारबिन्दबाट त्यो सुन्न पाउँदाखेरि यो कान पवित्र, यो मन हर्षित, यो हुने स्वाभाविकै हो। र हलबाट छुटेर जाँदाखेरि क्लाइमेक्स चाहिँ तपाईँहरूले बनाएकै हो भनेर चाहिँ भन्नुभयो र सबै दर्शकहरूसँग बसेर, दर्शकहरूसँगै बसेर हेर्दाखेरि चाहिँ त्यसमा सर्जय दाजु हरिवंश आचार्यको संवादहरू एउटा पनि खेर गएको हामीले पाएनौँ। शिवरी पौडेल आचार्यको डायलग खेर गएको पाएनौँ, शिवरी पौडेल र हाम्रो दिपा बहिनीको हुँदाहुँदा अब हाम्रो पलले बोल्दाखेरिको शुद्ध पनि डायलगहरूमा चाहिँ दर्शकहरू हाँसेको कुरा आयो। अब म हाँसे कलाकार, मेरो त कुरै भएन। त्यो मदन दाइ मेरो संवादमा हाँसो ताली सिटीको त गडागडै आउँछ, आफ्नो पनि प्रशंसा गर्नै पर्यो होइन। अनि अब पल र आचरको लभ स्टोरीले दर्शकहरूको मनमा कटक्क पारेर दुई तिन ठाउँमा रुन्छन् रुन्छन् रुन्छन्, त्यसको ग्यारेन्टी नै लिन्छु म, रोएन भने किन रोएन भनेर चाहिँ मलाई प्रश्न गरेको हुन्छ। र दीपक राज गिरीको जुन इन्ट्री, दीपक राज गिरीले जुन काम गरेको छ त्यो अत्यन्त सराहनीय र अत्यन्तै उत्कृष्ट रहेको छ। समग्र रूपबाट भन्ने हो भने यसमा डाइरेक्टर प्रदीप भट्टराईले सानो सानो कुरामा चाहिँ आफ्नो एकदम दिमाग लगाउनु भएको छ। प्रदीप भट्टराई डाइरेक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद। धेरैजनाले प्रदीप भट्टराईलाई चाहिँ धन्यवाद भन्नुभएको छ। समग्र रूपबाट यही हो, आज दोस्रो दिन चलेको छ। हामी आशा गरौँ यसले दर्शकहरूको मन जित्न सफल भएको छ र हुन्छ।
जस्तो एक अर्काको क्यारेक्टरको बारेमा अलिकति गफ गरौँ न, रमाइलो गरौँ न।
धन्यवाद।
आजको तपाईँले सिन हेर्दाखेरि कस्तो फिल भयो, दिपाजीको हेर्दाखेरि कस्तो भयो, गोपुजीको हेर्दा कस्तो भयो, हाम्रो हरिवंश दाई, प्रियङ्काजीको हेर्दाखेरि कस्तो, एकले अर्काको बारेमा भनिदिनु न।
अब म
मलाई पनि यो यस्तो राम्रो लागेको थियो है भनेर।
चाहिँ अब यो प्रियङ्काको विषयमा बोल्छु।